साथीहरू नमस्कार, मेरो नाम ज्ञानदेल थुलुङ राई। सूत्र टाइम्स रिटर्न्स युट्युब च्यानल र फेसबुक पेज सूत्र टाइम्समा यहाँहरूलाई हार्दिक स्वागत छ। म चाहिँ आज चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ आज म आइसकेको छु। आज भने म नयाँ र विशेष श्रृङ्खलाको साथ उपस्थित भइसकेको छु। म चाहिँ एकजना सरले कमेन्ट गर्नुभएको थियो, यो बदेल पानीको पनि अथवा यो 3 नम्बरको पनि बागवीरको घरदेखि सौरेली टोल, चिप्रुङ टोल, रमाइलो डाँडा हुँदै भोर्लेनीसम्म अथवा अपग्रेड, भोर्लेनी अपग्रेड वार्ड नम्बर 3 रोडको चाहिँ अनुगमन गरिदिनुहोस् न भनेर सरले भन्नुभएको थियो। तत्पश्चात म चाहिँ आज यही अनुगमनको क्रममा आइसकेको छु। चाहिँ प्रदेश समपूरक बजेट जसको यो टेन्डर प्रक्रियाबाट पार्ने कम्पनी चाहिँ सिद्धार्थ निर्माण सेवा बारा कोल्हवी 2 को कम्पनीले चाहिँ यो टेन्डर पार्न सफल रहेको हो। र यो प्रदेश समपूरक बजेट हो। यसको कुल विनियोजित रकम भनेको चाहिँ यो प्रदेश समपूरक बजेट म चाहिँ थप प्रष्ट बनाउन चाहन्छु कि मैले जानकारी प्राप्त भए अनुसार प्रदेश समपूरक प्रदेशले 1 करोड र नगरको 1 करोड बजेटको विनियोजित रकम हो भने यसलाई चाहिँ टेन्डर पार्दाखेरि अथवा सम्झौता रकम चाहिँ 1,04,23,748 रुपैयाँ चाहिँ यसको सम्झौता रकम रहेको छ। यसको 46.70% बिलोमा चाहिँ पर्न सफल भएको हो। 2080 12 महिना 7 गतेको दिन चाहिँ सम्झौता पत्र सम्झौता भएको थियो भने 2080 12 महिना चैत 25 गते चाहिँ यसको शिलान्यास भएको थियो। शिलान्यास भए पश्चात यो कामको चाहिँ यसको चाहिँ काम चाहिँ तीव्र गति रूपमा चाहिँ सञ्चालन हामीले पनि देख्न सकिन्छ। हाम्रो नगर प्राविधिक समीर पौडेल सर चाहिँ आफै आएर यो ठाउँको एक दुईचोटि अनुगमन पनि गरिसक्नु भएको रहेछ। मतलब यसको गुणस्तर कति हो त भन्दाखेरि फेरि पनि भन्छु म, सब बेस 15 सेन्टिमिटर, बेस 10 सेन्टिमिटर, अब अनि त्यस पछाडि थिकनेस भनिन्छ जुन कालो पत्रे, त्यो चाहिँ 3 सेन्टिमिटर रहेको इस्टिमेटमै नै छ। जसले गर्दाखेरि चाहिँ यो कामहरू एकदम राम्रो भइरहेको, तीव्र गति रूपमा भएको रहेको पाउँछौँ हामी चाहिँ। र मैले अगाडि पनि दुई चारवटा कुरो त अगाडि पनि गरिसकेँ। र यसमा अलिकति के चाहिँ समस्या देखिएको छ भन्दाखेरि नगरपालिकाले कतिपय ठाउँमा अथवा नगरपालिकाले चाहिँ यसको नक्सा नदिएको भन्ने चाहिँ एउटा जनगुनासो रहेको छ। अब नक्सा नदिइसके पछाडि कुन आधारमा काम गर्ने, के आधारमा काम गर्ने, प्राविधिकले पछि के भन्ला त? प्राविधिक सरहरूले पनि मुखको जवाफको शैलीमा चाहिँ उहाँहरूले यो यो काम गर्ने, यो यो गर्ने, यो यो गर्ने भनेर चाहिँ भनेका मात्र छन्। तर कसरी गर्ने भन्ने कुरो चाहिँ यथेष्ट रूपमा थाहा नभएको कारणले गर्दाखेरि केही यो चाहिँ अलिकति काम पनि ढिलो हुन पुगेको। र यसको यो काम चाहिँ कहिलेसम्म सक्नु भनेको छ भने 2081 2 महिना 5 गतेसम्म, 5 गतेको चाहिँ यसको समापन मिति राखिएको छ। तर विविध कारणवश चाहिँ यसको सम्झौता अथवा अन्तिम मिति चाहिँ परिवर्तन हुने सम्भावना छ। किन भन्दाखेरि बाँसतिर पनि धेरै समस्याहरू देखिएको छ, जुन कलभर्ट निर्माणहरू जुन छ तिनीहरू चाहिँ समस्या देखिएको छ। र एस्टिमेट पनि पूर्ण रूपमा चाहिँ बाटोको यो ढलहरू भएको ठाउँमा चाहिँ कुनै पनि ठाउँमा, कुनै ठाउँमा 6 मिटर, यो 7 मिटरको बाटो छ, अब 4 मिटर होइन यसलाई चाहिँ 7 मिटरै पिच गर्नेहरू भन्ने प्राविधिक समस्याहरू थुप्रो देखिएको कारणले गर्दाखेरि पनि यो चाहिँ अलिकति कार्यमा ढिलाइ हुन पुगेको हो। तर यो चाहिँ 2080 चैत 25 गते नगर प्रमुख कालुमान लामा र चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 को अध्यक्ष परशुराम
राईको संयुक्तमा
शिलान्यास भएको हो। अब अरू बाँकी जानकारीहरू चाहिँ म तपाईँहरूलाई दिँदै नै गर्छु साथीहरू। Keep on loving, keep on subscribe. म चाहिँ यस्तो रिपोर्टहरू तपाईँहरूलाई म देखाइरहेको छु।
म चाहिँ सधैँ एउटै खालको भिडियोहरू बनाउनु पर्छ भन्ने छैन, कहिलेकाहीँ रमाइलो, कहिलेकाहीँ आवश्यक कुन खालको आवश्यक पर्छ त्यो खालको भिडियोहरू बढी बनाउने गर्दछु। तपाईँहरूको सुझाव सल्लाह र मायाको अत्यन्त खाँचो छ साथीहरू। अनि अरू पनि म एक दुईवटा कुरा भन्नु चाहन्छु, तर साथीहरू, यो चाहिँ सौरेली टोल विकास अन्तर्गत पर्दछ। साथीहरू, यो चाहिँ 157 मिटर लम्बाइ रहेको छ। यो चाहिँ ढुङ्गाको पर्खाल, यहाँबाट यो सौरेली टोल अन्तर्गत पर्दछ। यो चाहिँ है ढुङ्गाको पर्खाल, जसलाई चाहिँ स्टोन मेसिनरी पनि भनेर चाहिँ बुझ्न सकिन्छ रहेछ। यो वैज्ञानिक अथवा यो इन्जिनियरिङ भाषामा 157 मिटर चाहिँ लम्बाइ रहेको छ। र यसमा ढुङ्गाहरू चाहिँ 64.5 घन मिटर लागेको छ, देख्न सकिन्छ साथीहरू। अब यता मासतिर पनि हुँदैछ काम। यो चाहिँ म आज पुरा अनुगमनमा आएको छु। यहाँबाट उकालो छ। यो चाहिँ चिप्रुङ टोल जाने बाटो, तीव्र रूपमा काम भइरहेको छ। यो कति फुटको हो यो चाहिँ चौडाइ? उठाउन आँट्नु भएको, ढुङ्गा हाल्नु आँट्नु भएको होला होइन? कति फुटको हो यो चौडाइ?
चौडाइ 40 सेन्टी।
40 सेन्टी हो। करिब 2700 मिटर चाहिँ सबबेसको काम भइसकेको छ। सबबेस लाउनेसम्म चाहिँ ग्रेडिङ र रोडर लगाएर चाहिँ सम्पन्न भइसकेको छ भने करिब करिब 1 किलोमिटर चाहिँ बेस लगाएर काम चाहिँ सकिएको छ। त्योभन्दा यता चाहिँ प्राविधिक त्रुटिको कारणले गर्दाखेरि काम सम्पन्न हुन सकेको छैन। म चाहिँ आज यो रमाइलो डाँडा भन्ने ठाउँमा चाहिँ आइपुगिसकेको छु। यो चाहिँ यता चाहिँ म आइसकेको छु। यहाँ सबबेसको कामहरू पुरा सकिसकेको छ। देख्न सकिन्छ कि यो सबबेसको काम सकिएको र सौरेली टोलभन्दा माथि चाहिँ सबबेसको काम, बेसको काम किन हुन सकेको छैन भन्दाखेरि त्यहाँ 63 घनमिटर चाहिँ ढुङ्गाको काम भएको कारणले गर्दाखेरि त्यो बेसको काम चाहिँ यता माथि हुन सकेको छैन। विविध कारणहरू पनि छ। त्यहाँभन्दा यता माथि गाडी पनि आउनको लागि समस्या देखिएकोले नालीको काम हुँदैछ, त्यसले गर्दाखेरि चाहिँ। अब यो कहाँसम्म छ त साथीहरू? मैले रमाइलो डाँडामा आइसकेको छु, म देखाउँछु तपाईँहरूलाई। ओहो गाई, यहाँ त सान जेठा पार्क छ त। यो चाहिँ रमाइलो डाँडा अन्तर्गत पर्छ कि हो। खुकुरी रहेछ दुईटा ठुल्ठुलो। सान जेठा पार्क संरक्षण चाहिँ जस गर्नु खोजिएको छ। के सर्प हो कि छेपारो हो यो? ठुटालाई जे होस् आकर्षक बनाएर राखिएको रहेछ। ल दामी रहेछ, दामी, मलाई नि मन पर्यो। संरक्षण गरेर राख्न खोजिएको छ जस। ल कस्तो दामी हात्ती हौ ल ठुटालाई। सान जेठा। ल बब्बाल गाई चाहिँ यार। ल दामी खालको ड्रइङ पनि बनाइएको रहेछ। म सेल्फी पनि लिन्छु। के हो फेरि? ल यार, कस्तो दामी के। ल है गाइस, तपाईँहरू पनि आउनुहोस्। ल खुकुरी यार, बबाल लाग्यो है, टिन काटेर बनाइएको रहेछ है। ल दामी छ गाइज होइन, अब यस्तो नगर्नु पर्ने है। ए नागसर्प देख्न सक्नुहुन्छ गाइज, दामी छ है। यो चाहिँ ढुङ्गाको बनाइएको छ, मैले दर्शन पनि गरिसकेँ। यहाँ देख्न सक्नुहुन्छ बाँसुरी, बिना, यो मुर्चुङ्गा, मादल, अनि यो के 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 हो साथीहरू सबै छ होइन, दामी रहेछ यो ठाउँ चाहिँ। म है अब सुरुचोटि नै आएको, यो पनि देख्न सक्नुहुन्छ। यो चाहिँ एकसिङे गैँडा, नेपालमा मात्र पाउने। यो चाहिँ काठको काष्ठकलाबाट बनाइएको छ, जो ठुटाहरूलाई चाहिँ सदुपयोग गरेर संरक्षित गरेर बनाइएको छ। धेरै नै राम्रो छ यो पार्क चाहिँ, देख्न सकिन्छ। के हो, शुभमाया पूर्वमा भनेर लेखिएको छ। यो ठाउँ चाहिँ घुम्नको लागि पनि राम्रो रहेछ क्या। त्यो वृद्ध कल्याणकारी कोष समूह भनेर रहेछ, गोर्खा फाइनेन्स जस्तो छ। म चाहिँ अब आज खासमा बाटोको अनुगमनको लागि आएको है। यो चाहिँ साह्रै नै राम्रो लाग्यो पार्क मलाई है। यो देख्न सकिन्छ। यो चिन्डो, यो राईहरूको चाहिँ प्रमुख के भन्छ त्यसलाई, एकदम पूजाआजामा चाहिने, पित्र गर्दाखेरि चाहिने एकदम प्रमुख त्यो के भनौँ त्यसलाई, साधन उपकरण समथिङ के भनौँ होइन। यहाँ यालम्बर राजा पनि हुनुहुन्छ। चट्ट आर्टिस्टले चाहिँ जस राम्रै बनाउनु भएको छ, देख्न सक्नुहुन्छ है। दामी छ। मैले त्यस्तो फोटोसोटो पनि खिचिसकेँ होइन। यो फेरि ओइ झन्डै लडे यार, देख्न सक्नुहुन्छ कस्तो दामी के माछा, माछा खान आँटेको, खोसाइदिउँ के हो होइन हौ गाइज, कस्तो क्या खोस ए नमजा हुँदो रहेछ। यो माछा खोसाइदिउँ के हो भनेको त होइन, काटेर बनाएको रहेछ, दामी छ तर है। ल यत्तिको चाहिँ हुनुपर्छ क्या पार्कहरू भनेको रमाइलो, आफ्नो स्थानीय ठाउँको पार्कहरू हेर्न चाहिँ सबैलाई मजा लाग्छ है। यो खुकुरी छ, खुकुरी चाहिँ काटिदिउँ कि हो, न्यु खोज्नेहरूलाई फेरि म काटिदिन्छु नि।
अरे कहना क्या चाहते हो?
दामी छ खुकुरी है। ल यो चाहिँ के छ अरू के छ, यो स्याल, ए त्यो गोरु जस्तो छ, गोरु मजाको छ, देख्न सकिन्छ। यो चाहिँ नलगोस् भनेर होला बाँधेर राखेको छ, दामी रहेछ। ल साथीहरू, यो पार्कको बारेमा म त्यति साह्रो बोल्दिनँ यो, किनकि धेरै राम्रो छ। तपाईँहरू पनि घुम्न आउनु होला, सानजेठा पार्क गाइज आउनु होला घुम्न, यस्तो दामी छ। म चाहिँ बाटोको अनुगमन गर्दै हिँडेको, अब बाटोकै अनुगमन गर्छु। अगाडि खुकुरी राखेर प्रवेशद्वार छ। ल साथीहरू आउनु होला तपाईँहरू पनि बुझ्दै।
यो के बोल्छ हेर्नुभयो?
यो क्यामेरा हो, मोबाइल।
भरे फोटो खिचिन्छ।
हजुर आउँछ, यसरी आउँछ क्या। अब म हेर्छु, ल बाजेको फोटो पनि आउँछ यसरी।
ए कति काइदाको
के भाइ तपाईँ आउनु?
पिच रोड आउँदाखेरि कस्तो लागिरहेको छ बाजे?
ए कति हर्ष छ त हेर, चिल्लोमा हिँड्नु पाएको कति रमाइलो हुन्छ नि।
हो र बाजे?
त्यो चिल्लोमा हिँड्दा पहिला ढुङ्गो बरातमा हिँड्छौँ होइन, अहिले फेरि ढुङ्गोमा हिँड्छौँ।
हजुर
अहिले पिसा पछा कति राम्रो छ नि।
हो र। अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको?
हजुर, मलाई पनि एकदम सुन्दर लाग्छ हजुर।
यो खानेपानी ट्याङ्कीसम्म 2600 मिटर चाहिँ काम सम्पन्न भइसकेको छ। अब योभन्दा उता 400 मिटर चाहिँ काम बाँकी छ, देख्न सकिन्छ। अब यहाँबाट चाहिँ म बाइकमा फर्किन्छु। यहाँ दाइलाई धेरै धेरै धन्यवाद यहाँसम्म ल्याइदिनु।
100 इन्चको बेस चाहिँ, 100 इन्चको बेस चाहिँ लगाइसकिएको छ। यो क्रसरको बेस हो, यो देख्न सकिन्छ क्रसरको बेस 100 इन्चको हुँदो रहेछ। यो यहाँ चाहिँ इस्टिमेट अनुसार 100 इन्चको बेसहरू चाहिँ लगाइसकेको हामी पाउँछौँ। अब यो नाली भएको ठाउँमा चाहिँ कुनै ठाउँ 7 मिटरसम्म पनि, यो ठाउँमा चाहिँ 7 मिटरको कालो पत्रे गर्ने भन्ने चाहिँ खालको मौखिक निर्देशन जस्तो पनि रहेछ। कुनै ठाउँमा चाहिँ 4 मिटर, बाटो पनि कुनै ठाउँ चाहिँ धेरै नै साँघुरो देखेँ मैले पनि, र कुनै ठाउँमा 7 मिटर, कुनै ठाउँमा 4 मिटरको अवस्था पनि देख्न सकियो साथीहरू। अब यहाँ लगायत विभिन्न ठाउँहरू रहेको छ साथीहरू। पछि म तपाईँहरूलाई भिडियोमा कम्प्लिट गरेर फेरि पनि म अनुगमनमा आउने नै छु। म चाहिँ यो मेरो पहिलो अनुगमन हो। अब बेसको काम चाहिँ आज कति गते? आज 13 गते, 14, 15, 15 गतेबाट चाहिँ सुरु हुन्छ भन्ने चाहिँ साइट सुपरभाइजर सत्येन्द्र मण्डलले चाहिँ जानकारी गराएका छन्। त्यति बेलासम्म चाहिँ बेसको काम थालनी, त्यति बेलासम्म बेसको काम थालनी नहुने भन्ने चाहिँ उहाँले नै जानकारी दिइसक्नु भएको छ। 15 गतेबाट चाहिँ यसको काम पूर्ण रूपमा सञ्चालन अथवा सुचारू हुनेछ भनेर चाहिँ पूर्ण रूपमा हामीले जानकारी आइसकेको छ। अब पछि अपडेटको लागि म आउने नै छु साथीहरू। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको मनमा लागेको विचार राय कमेन्ट बक्समा गर्नुहोला। धन्यवाद।